तपाईहरुले देखिराख्नु भएको यो झरना टिकटकतिर कतै न कतै देखेको हुनुपर्छ। विशेष गरी पोखरेलीहरूमाझ अहिले यो झरना निकै नै चासोको विषय बनेको छ, किनकि पोखराको नजिक रहेको लुम्रेमा यो वाटरफल रहेको छ। धेरै दिनको ग्यापपछि PRS भ्लगले तपाईहरुमाझ आज यो वाटरफलको भ्लग लिएर आएको छ। यो वाटरफलमा जानका लागि कताबाट जाँदा बेटर होला वा कताबाट जाँदा छिटो पर्ला, कसरी जाने भनेर तपाईहरुको मनमा पनि कुरा खेलिरहेको होला। आजको यो भ्लगमा यो वाटरफलमा जानका लागि के गर्दा बेटर हुन्छ र कुन बाटो जाँदा बेटर हुन्छ भन्ने कुराको सबै डिटेल्स म दिनेछु। आउनुहोस्, तपाईहरु पनि म सँगसँगै मेरो भ्लगमा रमाउँदै आजको भ्लगलाई हामी सबै मिलेर सुरु गरौँ। आजको हाम्रो यो यात्रा हरिचोकबाट सुरु हुन्छ। हरिचोक हुँदै हामी माथि हेम्जाको हाइवेमा जोडिनेछौँ। हाइवेमा हाई स्पिडमा अनि बाइकमा राइड गर्नुको मजा नै बेग्लै छ। केही बेर हाइवेमा बाइकको स्पिडसँग खेल्दै हामी हाम्रो यात्रालाई कन्टिन्यू गर्दै थियौँ। फाइनल्ली हामी मिलनचोक आइपुगेका छौँ। अब हामी अलिकति अगाडि गएर युटर्न लिनेछौँ। त्यसपछि हामी लेफ्ट साइडबाट मिलनचोकको गल्लीभित्र छिर्नेछौँ। अहिले हामी एक्ज्याक्टली मिलनचोकमा छौँ। मिलनचोकबाट दुईटा बाटो छ, एउटा राइट साइड अर्को लेफ्ट साइड। हामी लेफ्ट साइडतिर कन्टिन्यू गर्नेछौँ र यहाँबाट ल्वाङतिर जाने गाडीहरू पनि यहाँबाट नै लाग्ने रहेछ। केही बेर अगाडि गएपछि फेरि दुईटा बाटो आउनेछ, तर हामी सिधै जानेछौँ। बाटोमा सानोतिनो वाटरफलहरू देखिरहन्थे। साँघुरो बाटो अनि उकालो बाटो, त्यही माथि ठुल्ठुला गाडीहरू फुल लोड लिएर आएको हुन्छ। त्यही भएर हामी केयरफुल भएर यो बाटोमा चाहिँ राइड गर्दै थियौँ। बाटोको साइडमा देखिने सानातिना वाटरफलले हामीलाई मनभित्रदेखि नै अताइदिइराखेको थियो। त्यो ठुलो झरना, त्यो ठुलो वाटरफल, फेसबुकतिर टिकटकतिर देखेको त्यो झरनालाई कति बेला हाम्रो आँखाले निहाल्न पाउने हो भन्दै थियो। केही बेर अगाडि गएपछि राइट साइडतिर एउटा पुल भएको बाटो आउँछ। त्यो बाटो गयो भने हामी घाचुक जान सकिन्छ, तर हामी वाटरफल जानको लागि हामी सिधै जान पर्ने हुन्छ। आजभन्दा एक वर्ष अगाडि टिकटकमा अति नै भाइरल भएको भाइरल पुल भनेर चिनिने ठाउँ पनि यही नै पर्छ। कुनै बेला शनिबार यो पुल भाइरल हुँदा मान्छेको हुल बाटिने गर्थ्यो, तर अहिले कुनै पनि मान्छे देखिँदैन।
भाइरल झरना हेर्नका लागि मन आत्तिरहेको थियो भने हरियाली हेर्दै बाइक राइड गर्दा त्यो कुराहरूलाई केही बेर बिर्साइदिन्थ्यो र मनमा छुट्टै खालको आनन्द ल्याइदिन्थ्यो। हरिया धान खेतहरू अनि त्यहाँ काम गरिरहेका मानिसहरूलाई देख्दा मन एकदमै खुसी हुन्थ्यो। प्रकृतिलाई नजिकबाट निहाल्न पाए जस्तो अनुभव हुन्थ्यो र बेला बेलामा आइराख्ने सानसाना वाटरफलले झन् मन फुरुङ्ग बनाइदिन्थ्यो। इन्स्टा र फेसबुकका लागि स्टोरी राख्नका लागि यो वाटरफलमा केही फोटोहरू खिचेर हामी फेरि हाम्रो राइडलाई कन्टिन्यू गर्दै थियौँ। जति अगाडि बढ्दै थियो त्यति नै हरियाली पनि बढ्दै थियो। वरिपरि खेतहरू, हरिया फाँटहरू अनि अगाडि देखिने पुराना गाउँहरू, त्यसले मनलाई छुट्टै खालको आनन्द दिइरहेको थियो। केही बेर अगाडि गएपछि लेफ्ट साइडबाट ल्वाङ गाउँ जाने बाटो आउँदो रहेछ, तर हामी हाम्रो वाटरफल हेर्नका लागि हामी सिधै जानुपर्ने हुन्छ। केही बेर अगाडि गएपछि हामीले वाटरफलको केही सानो भाग देख्यौँ। त्यति देख्दा पनि मनलाई धेरै नै शान्ति मिलिरहेको थियो। कति बेला उहाँ पुग्ने भन्ने झन् छुट्टै खालको जोस आइरहेको थियो। त्यो वाटरफल एकदमै मान्छेलाई मोहित बनाइरहेको थियो। दुध जस्तै सेतो झरिरहेको त्यो झरनाले बाटोमा हिँड्ने जो कोही मान्छेलाई आफूतिर मोहित बनाइरहेको थियो। फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। बाइक रोडमा पार्क गरेर खेतबारी हुँदै हामी वाटरफल जान पर्ने रहेछ। बाइकलाई यहीँ पार्किङ गरेर आउनुहोस्, अब हामी वाटरफलतिर जानेछौँ। यो वाटरफल हामीले टिकटकमा देखेको भन्दा धेरै नै ठुलो थियो र धेरै नै राम्रो थियो। हामी विश्वास पनि गर्न सकिरहेको थिएनौँ कि यो वाटरफल यति ठुलो थियो। हामीले टिकटकमा देख्दा एकदमै सानो देखेको यो वाटरफल हामीले सोचेको भन्दा धेरै गुणा ठुलो थियो। आँखालाई छुट्टै खालको सन्तुष्टि मिलिरहेको थियो।
गाइस हेर्न सक्नुहुन्छ है वाटरफल, ओए कस्तो बवाल है वाटरफल यार, आम्मामा कति दामी गाइस, हेर्न सक्नुहुन्छ होइन। तर यो धानको यो पानी छेक्ने कुरा हुन्छ कि यो आँखो इप्ला हुन्छ, यो चाहिँ पुरै झुटै भइसकेको छ है। पानी अडिन चाहिँ यस्तो हुन्छ, हेर्नु न खेतभन्दा तलै दबिसकेको छ। त्यस्तो चाहिँ नगरिदिनु होला है, सकेसम्म यो धान मारिदिने काम पनि नगरिदिनु होइन। हेर्न सक्नुहुन्छ मान्छेको भुइँ चाहिँ अति धेरै छ, अनि यसको त्यो बाफ पनि आइरह है, अति नै ठुलो छ क्या। तपाईँले यहाँ हेरेको भन्दा त 3-4 गुणै ठुलो छ है, लास्ट ठुलो छ, हेर्न सक्नुहुन्छ यार। आमामा खै कति नै ठुलो छ गाइस, तपाईँहरूले हेरेको भन्दा त आँखाले हेरेको भन्दा धेरै नै ठुलो छ। मान्छेहरूको तल पनि निकै छ, हेर्न सक्नुहुन्छ मान्छेहरू टन्नै छ। आज शनिबार पनि भयो, अनि झन् आज पानी परेर अलिक ठुलो भएको रहेछ कि।
गरिदिनु होला। ऊबाट मैले चाहिँ यो ड्रोन सटहरू लिने, अब ड्रोन सट हेर्नुपर्छ है त। डर भुजियो गाइस, हेर्नुभयो होला सिनेमेटिकहरू है, भिजी भिजी दामी दामी सर्टहरू मैले तपाईँहरूलाई दिएको छु। अन्डर वाटर सुट पनि हेर्नुभयो होला, अनि ड्रोन सर्ट पनि हेर्नुभयो होला, अनि सिएफटी भिडियोलाई चाहिँ एकचोटि सपोर्ट गरिदिनु होला। डर निच्चुकै भयो यार, जुत्तो त ब्याज ब्याज भएको, गोप्रो पनि भित्र ठिकै भइसक्यो। हामी दुईजनाको अति रमाइलो भयो भएको थियो। पछाडि हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है, बबाल अति बबालै रहेछ ठाउँ चाहिँ, मान्छेहरू पनि आएको आएको छ। पछाडि हेर्न सक्नुहुन्छ गाइस।
अनिस छेत्री,
तिम्रो अनि भिडियो हेर्नुपर्छ है।
उज्जवल दाहाल, असीम छेत्री, विश्राम PRS vlog.
के अरे मेरो च्यानलको नाम? PRS vlog हेर्नुपर्छ है। भुमभुम गर्ने हो, गर्ने होइन होला, गर्ने हो। मजा आउँछ भुमभुम गर्नु? सही मजा आउँछ?
पहिला।
सकियो। ल गाइस, सबैले हेर्नुभयो होला, सिनेमेटिक पनि हेर्नुभयो होला, ड्रोन सट पनि हेर्नुभयो होला। भिजेर हामी निचुको भएको छ। मान्छेको चलपल पनि यता देखाइदियो, मान्छेको चल पनि टन्नै छ, अझै मान्छेहरू आउँदैछ। यता माथि पनि एउटा झर्ना रहेछ, यता माथि पनि रहेछ एउटा झर्ना। त्यो पनि पछिल्लो टाइम अब अर्कोचोटि आउँदा चाहिँ गर्नुपर्छ। डर भिजेको छ।
अब हामी चाहिँ फर्किन्छौँ, फर्किने बेला भ्लग चाहिँ गर्दैनौँ, त्यस्तै केही क्लिप छ भने चाहिँ राख्छौँ, नभए हामी फर्किने बेला चाहिँ गर्दैनौँ। त्यही हो, सपोर्ट गरिदिनु, च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला, तपाईँहरू पनि घुम्न आउनु होला। त्यही हो, अब अहिले फर्किने बेला भेट्नुपर्छ।